उता चाहिँ आज चाहिँ खाजा थिएन। सो मलाई थाहा थियो आज दिन्न भनेर, त्यही भएर मैले बिहानै खाना बनाएर राखेको। त्यहाँ चाहिँ मैले हिजो कपडा धोएर सुकाएको, त्यहाँ चाहिँ काम गरे जस्तो पैसा चाहिँ दिन्न कि फेरि यता चाहिँ फेरि मस्तले एसीमा के काम गर्ने। हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ उता सुपर मार्केटमा नै हो आज नि काम। अनि उता चाहिँ आज चाहिँ खाजा थिएन, आज चाहिँ रेस्टमा आएको छु। सो त्यही भएर कोठामै खानालाई आज चाहिँ मैले पकाएर राखेको छु। अब सधैँ त दिन्न नि त, अब त्यही भएर। सो मलाई थाहा थियो आज दिन्न भनेर, त्यही भएर मैले बिहानै खाना बनाएर राखेको छु। अब चाहिँ गएर खाने मात्रै हो। मस्तले 1 घन्टा टाइम छ, मस्तले खाएर एकछिन आराम गरेर फेरि जानुपर्छ बेलुका 7 बजीसम्म। त्यसपछि छुट्टी हुन्छ हाम्रो छुट्टी। घर बनाउँदैछ। सो अब चाहिँ म खाजा खाइसकेँ, अब चाहिँ जानुपर्छ, टाइम भइसकेको छ। अब चाहिँ छुट्टीको टाइम रेस्ट टाइम सकिसक्यो, अब चाहिँ जानुपर्छ। यताबाट चाहिँ अब त्यही 3-4 मिनटमा पुग्छ। अनि म चाहिँ अब जानेछु यहाँबाट चाहिँ। के छ अरू? सो म चाहिँ निस्किसक्यो। अब चाहिँ सिधै बेलुका 7 बजे मात्रै छुट्टी हुन्छ। अब चाहिँ रेस्ट नै हुँदैन। यसलाई चाहिँ मैले हिजो कपडा धोएर सुकाएको, सुकिसक्यो होला। आज चाहिँ घाम धेरै चर्किएको छ, सुकिसकेछ घाम, लुगा चाहिँ सुकिसकेछ सबै। अब भोलिदेखि चाहिँ उता स्टोरमै हुन्छ हाम्रो काम। उतादेखि स्टोरमै स्टार्ट होइन, सुरु हुन्छ हाम्रो काम भोलिदेखि चाहिँ। अनि आजसम्म हाम्रो छुट्टी थियो उता स्टोरमा चाहिँ। सो त्यही भएर आज चाहिँ यता मार्केटमा गर्दैछु आजसम्म चाहिँ। अब त्यहाँ चाहिँ काम गरे जस्तो पैसा चाहिँ दिन्न कि फेरि कस्तो दिन्छ भने हामी चाहिँ ओटीको रूपले दिन्न, हामीलाई चाहिँ खै दिनको हिसाबले दिन्छ, कति त्यही 50-60 कति दिन्छ। ओटी दियो भने चाहिँ अलि हामीलाई पनि फाइदा हुन्छ, अलि धेरै आउँछ नि त त्यो दिनको हिसाबले दिनुभन्दा। सो त्यही भएर हामीलाई चाहिँ कम दिन्छ। अब त्यस्तै आउँछ पैसा, काम गरे नि नगरे नि त्यही हो, काम अलिअलि आउँछ भनेर मात्रै हो होइन, त्यति आउँदैन पैसा हाम्रो काम गरेको। अब यता काममा लगाउने बसहरू भनौँ, अब यस्तो होइन पैसा दिनलाई यस्तो कन्जुस गर्छ, अब के भन्ने होइन। सो त्यही हो क्या। अब चाहिँ पुरै बेलुका छुट्टी भित्र गएपछि यता चाहिँ फेरि मस्तले एसीमा के काम गर्ने चाहिँ एसी भित्र पुरै एसी छ होइन। उता स्टोरमा चाहिँ पुरै केही छैन, यस्तो गर्मी हुन्छ। यता चाहिँ पुरै एसी छ भित्र चाहिँ, यस्तो राम्रो होइन, गर्मी नि हुँदैन, धेरै चिसो नि हुँदैन। सो बबाल हुन्छ यता चाहिँ। सो चरा कसरी बसिरहेको यहाँ देखिन। सो गाइस, अब चाहिँ बेलुका छुट्टी हुने बेलामा बेलुका भेट्नेछौँ। सो म चाहिँ अहिले छुट्टी भएर आइसकेको छ गाइस। अहिले चाहिँ मैले तरकारी मासु लिएर आएको छु आज चाहिँ। अब सधैँ मासु खाँदा खाँदा नि वाक्कै भइसक्यो, अब के गर्ने, खानै पऱ्यो। अरू तरकारी फेरि त्यस्तै छ होइन। अब मासु अब सधैँ नखाऊँ भन्दा नि खानै परिहाल्छ, त्यही भएर अब मासु नै लिएर आएको छु आज नि। अब आज नै अलिअलि गएर म पकाउने छु, मस्तले पकाएर राखिदिनेछु। आज चाहिँ उता खाजा दिएन, सो हामी यतै रुममा आएर खायो। अनि अहिले चाहिँ तरकारी सरकारी लिएर आएको छु मैले चाहिँ यता पुरै होइन। सो त्यही हो गाइस, अब हेरौँ, अब भोलिदेखि चाहिँ उता स्टोरमा काम छ। आजसम्म काम गरेको, यो छुट्टीको दिनमा काम गरेको पैसा कति दिँदो रहेछ हेरौँ। सो त्यही हो गाइस। सो गाइस, अब काम अनुसारको पैसा आउँछ कि आउँदैन हेरौँ। सो त्यही हो गाइस, आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.